4को सिमानामा पर्ने यो बैतन्य खोलाले बगाउँदा 17 वर्षीय मञ्जु खड्का र उनकी हजुरआमालाई बेपत्ता बनाएको छ यो खोलाले।
उहाँहरू त के अरे आमा र भान्जी त गइसक्यो, म पनि बाँचेर के गर्ने भनेर त्यस्तो नराम्रो सोचिरहनु भएको थियो।
हजुर,
त्यो क्रममा चाहिँ हामीले चाहिँ यतातिर लिएर सम्झायौँ।
दर्शकबिन, मञ्जु खड्का सुर्खेतबाट अध्ययनको लागि तुलसीपुरमा आएकी थिइन्। तुलसीपुरमा 11मा अध्ययन गरिरहेकी मञ्जु खुसी हुँदै आफ्नी हजुरआमाको घर, मामाको घर आउनको लागि उल्लास थपिँदै खुसीसँग हजुरआमासँग अटो चढेकी थिइन्।
आफ्नो छोरीको छोरी नातिनी।
ए नातिनी, उहाँ चाहिँ यहाँ के गर्नुहुन्थ्यो?
हजुर,
उहाँ चाहिँ
अहिलेको साल 11मा गोर्खा बोर्डिङमा पढ्न आया।
ए पढ्न आएको, उहाँ तुलसीपुर बस्नुहुन्थ्यो कि यहाँ मामाको घरमा?
हजुर, तुलसीपुर बस्ने र आफ्नो ठुलमा मेरो ठुलबाबा पनि यहीँ तुलसीपुर हुनुहुन्छ।
अटो चढेको घर जानको लागि 1 किलोमिटर नजिकै रहेको खोलाले बगाउँदा यति बेला उनको मामाको घरमा पुग्ने सपना यत्तिकै अधुरो बनेको छ भने अहिलेसम्म उनको शव भेटिन सकेको छैन।
कुराहरू आयो।
हजुरआमाको शव भेटियो र अब नातिनीको शव भेटेको छैन। अब खोजी कार्य जारी नै छ।
हजुर, भनेपछि तपाईँहरू पनि लागिराख्नु भएको छ, खटिराख्नु भएको छ।
एकदम एकदम बिहानैदेखि हामी खटिरहेको छौँ।
दर्शकबिन, खहरे खोलाहरू बर्खामा बौलाएर आउने भएका कारण खहरे खोलाबाट बच्नको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। तपाईँले देखिराख्नु भएको खोला हेर्दाखेरि सानो छ, यसले के बगाउला र मान्छे भन्ने जस्तो देखिन्छ, तर बर्खाको भेलसँगै आएको भेलले यात्रामा अटोमा सवार यात्रु र अटो बगाउँदा अटोका चालक भने केही नजिकै पौडी खेलेर बच्न सफल भएका छन् भने दुईजना बेपत्ता भएका छन्।
यस्तो अवस्थामा यहाँनिर यतातिर तैरिन सफल हुनुभएछ, तर उहाँहरूलाई चाहिँ के अरे दुईजनालाई चाहिँ लगेर गएछ।
हजुर हजुर, उहाँलाई चाहिँ बगाएर लगिहाल्यो नि।
हजुर, अटो पनि लग्यो होइन, अटो पनि पत्ता लागेको छैन र दुईजना मान्छे पनि पत्ता लाग्नु भएन।
हजुर
उहाँ चालक चाहिँ अब जेन्ट्स भएर होला, अब उहाँ चाहिँ अब तैरिन सफल हुनुभयो। अब महिलाहरू सक्नुहुन्न नि त, तिनीहरूले उहाँहरूलाई चाहिँ लग्यो।
हजुर, कस्तो अवस्थामा हुनुहुन्थ्यो चालक चाहिँ यहाँनिर?
चालकलाई चाहिँ खासै अब देखावटी चोटपटक चाहिँ लागेको थिएन, तर नर्मली हुनुहुन्थ्यो।
हजुर हजुर,
अहिले चाहिँ उहाँ अञ्चलमा भर्ना हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ सर।
सुन्नु भएको छ तपाईँलाई? हिजो घटना घटे लगत्तै तुरुन्तै घटनास्थलमा पुगेर घटना घटे पश्चात उद्धारमा खटिनु भएको र बचाउने कोसिस गर्नुभएको सर चाहिँ हामीसँग, भाइ चाहिँ हामीसँग हुनुहुन्छ। खोला एकदमै ठुलो छ। अहिले साउन्ड पनि तपाईँहरूले यो खोलाको एकदमै ठुलो कराइरहेको सुन्नु भएको छ होला। खोला एकदमै उर्लेर बगिरहेको छ र यही खोलामा हिजो साँझको करिब 6 बजेको आसपास हो भाइ, 6 बजे हो नि, 6 बजेको आसपासमा अटो खोलाबाट चढेर पल्लोपट्टि आफ्नो गाउँ जाँदै गर्दा तुलसीपुर बजारबाट।
6 बजे।
भाइ तपाईँको नाम?
मेरो नाम बसन्त पुन हो।
बसन्त पुन।
हजुर,
हिजो यो घटना घट्दै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
घटना हुनुभन्दा अघि चाहिँ घरमै थियौँ होइन।
हजुर
त्यहाँ दिदी अब गइसकेपछि हामी चाहिँ अब फेरि घटना भइसकेपछि त्यही आधी घन्टा, लगभग आधी घन्टा भइसकेपछि आउनु पुग्यौँ, यहाँ आइपुग्यौँ।
हजुर
त्यो क्रममा अब अटो बगाएर लगिसकेको थियो। त्यहाँ दिदीलाई चाहिँ अब हामीले के अरे अब जसो तसो अब निरन्तरमा ल्यायौँ होइन। उहाँ पनि अब खोलामा जान खोजिरहनु भएको थियो।
हजुर, तपाईँ त्यहाँ पुग्दाखेरि चाहिँ के देख्नुभयो, के थियो अवस्था भाइ?
हामी त्यहाँ पुग्दाखेरि चाहिँ अब अटो चाहिँ बगाएर लिइसकेको थियो होइन।
हजुर
अब त्यसपछि दिदी चाहिँ अब आत्तिएर बसिरहनु भएको थियो। उहाँलाई चाहिँ अब हामीले खोलामा जान दिएनौँ, उहाँलाई के अरे निरन्तरमा ल्यायौँ।
हजुर हजुर,
अब अटो चाहिँ अब लगिसकेको थियो। उहाँको चालक पनि अब तल 100 मिटर तल गएर पौडेर हल्का पौडेर निक्लिनु भएछ होइन।
100 मिटर
उहाँ चाहिँ अब हजुर चालक चाहिँ अब राम्रै हुनुभयो, तर उहाँहरू चाहिँ अब दुईजना चाहिँ अब केही हुन सक्नु भएन, भेटाउन सकिएन।
अटो चालक चाहिँ त्यसरी। हजुर हजुर, अहिले तपाईँहरूले बचाउन सफल हुनुभयो, बाँच्न सफल हुनुभयो। उहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
उहाँ चाहिँ अब के अरे आफ्नो छोरासँग बाटैमा हुनुहुन्थ्यो।
हजुर
अब उहाँले फेरि भन्दै हुनुहुन्थ्यो कि अब उहाँहरू त के अरे आमा र भान्जी त गइसक्यो, म पनि बाँचेर के गर्ने भनेर त्यस्तो नराम्रो सोचिरहनु भएको थियो।
हजुर,
त्यो क्रममा चाहिँ हामीले चाहिँ यतातिर लिएर सम्झायौँ।
तपाईँले चाहिँ सम्झाउनु भयो, मतलब उहाँ पनि आफै खोलामा जान खोजिराख्नु भएको थियो।
हजुर हजुर, अब अरू दिदीहरू पनि हुनुहुन्थ्यो।
ए, अटो चाहिँ कति अटो चाहिँ कस्तो अवस्थामा थियो तपाईँ जाँदा?
अटो देखिनँ।
अटो देख्न होइन, अटो देख्नै पाइनँ सर।
तपाईँहरूले अटो नै देख्नु भएन भनेपछि खोला एकदम ठुलो थियो।
ठुलो भन्नाले तपाईँको हामी आउँदाखेरि घटनास्थलमा आइपुग्दासम्म अटो तपाईँको
जो अहिले बच्न सफल हुनुभएको छ उहाँ आफै गुहार माग्न जानुभयो? ए, उहाँले के भन्नुभयो गएर?
हाम्रो मान्छे बगायो, मान्छे बगायो भनेर भन्नुभयो।
हजुर,
त्यस पछाडि हामी दौडेर आउँदा कि यहाँ केही पनि उ देखेनौँ कि।
केही थिएन त्यसो भए।
अटो चालक चाहिँ तल 50 मिटर तलदेखि उत्रिन उ भएछ। अनि अरू हामीले केही थाहा पाएन।
सवारी कतिजना थियो अरे सवारी?
सवारी त्यसमा एउटै घरका 4जना परिवार।
एकै घरको चारजना, को को हुनुहुँदो रहेछ त्यसमा?
बच्चा सहित।
सासू, बुहारी अनि छोरीको छोरी अनि बुवा आफ्नै नाति।
हजुर। हजुर नाति कहाँ जान लाग्नु भएको रहेछ उहाँहरू चाहिँ? कहाँबाट कहाँ जान लाग्दाखेरि यस्तो भयो?
तुलसीपुरदेखि खाद्रे जाँदाखेरि।
तुलसीपुरबाट आफ्नो घर जाँदाखेरि त्यस्तो भयो।
हजुर,
ए भनेपछि कति बजेको समयमा भएको घटना हो सर यो?
यो 6:30 बजेको साँझको।
6:30 बजेको। तपाईँहरू आउँदाखेरि त्यसो भए केही पनि देख्नु भएन?
अनि केही पनि
घाइते जो बाँच्न सफल हुनुभएको थियो उहाँ चाहिँ छेउमा हुनुहुन्थ्यो, अरू चाहिँ अटो पनि बगाइसकेको थियो, मान्छेहरू पनि देखाएको थिएन।
त्यो। हजुर, थिएन।
जो अटो ड्राइभर थियो नि उसले तपाईँलाई के भन्यो? उहाँले चाहिँ के भन्यो?
उहाँले चाहिँ मैले तान्दा तान्दै खसीको अटो भन्ने ऊ गर्नुभएको थियो।
उहाँ पनि खोलासँगै बग्दै जानुभएको थियो?
उहाँ पनि सँगै जानुभयो।
खोलासँगै भएको
अनि उतातिरको खोलाले उताको छालले यता हान्दाखेरि ऊ चाहिँ निक्लियो, अरूलाई चाहिँ उ गर्न सकिएन।
हजुर। अहिले कतिजना बेपत्ता हुनुहुन्छ?
अहिले दुईजना
दुईजना बेपत्ता हुनुहुन्छ। अहिले उहाँको खोजी कार्य चलिरहेछ।
चलिरहेको
खोला ठुलो थियो, खोला ठुलो हुँदाहुँदै पनि अटो खोलामा हालियो कि भन्ने के छ?
चालकले। त्यो त अब हामीलाई त्यो त्यति थाहा भएन, सोधेनौँ हामीले,
चालकले यो कुरा तपाईँहरूले सोध्नुभयो कि नै? तर तपाईँहरू आउँदाखेरि खोला चाहिँ एकदम ठुलो भइसकेको थियो।
भइसक्यो।
ठुलो भइसकेको छ।
हस्, हुन्छ, धन्यवाद।